चाहिँ जेरी बनाइसकेको छु। हेलो सबैजना नमस्ते, गुड मर्निङ भन्न चाहन्छु। मैले चाहिँ आज बाहिर जेरी बनाउँदैछु। आफ्नै करी नयाँ ल्याएको छु, हिजो ल्याएको मैले नयाँ करी ल्याएको छु। अनि मैले चाहिँ बिना कलर हालेर है, कलर नहालिकन बनाएको छु जेरी। तपाईँले हेर्नु सक्नुहुन्छ त धेरैजनाले कमेन्ट गर्नुभएको थियो कि बाहिर लाइभ देखाउनु पर्यो भन्नुभएको थियो तपाईँहरूले। म चाहिँ तपाईँलाई आज लाइभ देखाउँदैछु जेरी बनाउने है। यता देखाउ त, यता हेरिदिनु ल तपाईँहरूले। तपाईँहरूले धेरैजनाले भन्नुभएको थियो कलर नहाल्ने, कलर नहाल्ने भन्नुभएको थियो। मैले चाहिँ कलर हालेको छैन है अहिले चाहिँ, त्यही भएर मैले कलर हाल्न बन्द गरिदिएँ अबदेखि। तपाईँहरू धेरै कमेन्ट गर्नुभएको थियो कलर नहाल्ने भनेर, त्यही भएर मैले कलर हालेको छैन है।
र पनि राम्रै हुन्छ सोडा नहाले पनि। यति राम्रो बने फुरुरुरुरुरु फुरे। जेरीको पानी चाहिँ यता छ। कति जेरीको पानी यता, जेरी चाहिँ मिलाउनु छ अझै यता छ। पिठो चाहिँ ल कति दामी छ। बाहिर टक्क लाएर बिहानी पखको घाम झुल्किएछ है त। यहाँले चाहिँ घाममा बसेर बनाउँछु, भित्र त कहिले देख्दैनन् भनेर बाहिर आज सबैले देख्छन् भनेर बाहिर आएर बनाउँदै हुनुहुन्छ राजाले।
ल देखाउ न भर्खर बनाएको कस्तो भयो,
पानीमा चोबलेको चोपलेको चोपलेको। खाऊ खाऊ लाउ लाउ। हेलो गाइस, रिटरजी
देख्नुभयो सबैजनाले हेर्नु होला है त।
ऊ जेरी बनाउन धौ हुन्छ कि नाइ?
कहाँ त होला, सजिलो हुन्छ, सुतेर खान पो सजिलो हुन्छ त, हो किन?
सजिलो हुन्छ।
अनि
यता अब फेरि झ्वाइँ पार्नुहुन्छ अब तातेको बानमा। आहा हे भगवानी, बराबर एउटै क्या ज्यातिरीमा। यी हेर त यी। ल त गाइस, सबैजनाले हाम्रो जेरी मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला। मन नपरे कमेन्ट बक्समा यस्तो उ आ उ ए इ इ उ लेख्नु होला। हामीले हाम्रो नराम्रो कामलाई सुधार्नेछौँ। हस्त नमस्ते, बाई।